यहाँहरू सबैजनालाई नमस्ते, म बसन्त चामलिङ। अहिले चाहिँ मसँग हाम्रो साउदी अरबमा हुनुहुने दिप बम्जन सरको लागि यहाँ चाहिँ 8वटा बाँसुरी आइपुगेको छ बुद्ध लामा गुरुको। र उहाँले भिडियो बनाउनु भन्नुभएको थियो, गुरुलाई पनि लगेर एकचोटि चेक गर्नु दिनु भन्नुभएको थियो है। अब नभ्याउने पऱ्यो, यो बाँसुरी चाहिँ भोलि नै साउदी अरब जाँदैछ। मैले बुद्ध गुरुको बाँसुरी अहिले यो 15 दिनको टाइममा जम्मा 45वटा ए 44वटा दुई सेट र पनि दुईवटा अर्डर गरेको थिएँ र त्यो म क्रमशः ल्याउँदैछु। अहिले यो उहाँको चाहिँ इमर्जेन्सी परेको हुनाले चाहिँ अहिले राति पठाउ गरेर पठाउनु भएको थियो गुरुले। अनि यो बम्जन सरको लागि, दिप बम्जन सरको लागि म यहाँ नर्मल्ली अब बुद्ध गुरुको बाँसुरी चेक गर्नै पर्दैन हुन चाहिँ है, हामी जस्तो मान्छे चेक गर्ने लेभलको मान्छे होइन होइन। उहाँको यो बाँसुरीमा चाहिँ बुद्ध गुरुले बनाएको बाँसुरी चाहिँ वर्ल्डमा नै नम्बर 1 लाग्छ क्या, यदि नम्बर दिएर भन्ने हो भने चाहिँ है। नेपालमा त्यस्तो राम्रो बाँसुरी मेकर हुनुहुन्छ है। हेर्नुहोस् त, यो चाहिँ हाम्रो लागि एकदमै अहोभाग्य हो, किनभने यो बाँसुरी लिन पहिला इन्डिया जानु पर्थ्यो रहेछ होइन। अनि जो बाँसुरी सिकिरहनु भएको छ, नयाँ साथीहरू हुनुहुन्छ, सिनियर जुनियर जति पनि हुनुहुन्छ, धेरैजनाले प्रायः सबैले बुद्ध गुरुको उहाँले बनाउनु भएको बाँसुरी बजाउनुहुन्छ। त्यो सबै कुरा सबैलाई थाहा भएकै कुरा हो है। यो चाहिँ इको बेस हो, एकदम पर्फेक्ट सुरमा हुन्छ उहाँहरूले बनाउनु भएको मेकिङ। अब थ्रेडिङदेखि लिएर बेम्बो होइन, एकदमै सिधा गोलाकार परेको है। अनि यो बेम्बो पनि एकदमै धेरै क्वालिटीको, उहाँले धेरै मिहिनेत गर्नुहुन्छ। बाँस लिन आफै जानुहुन्छ इन्डिया, 5-6 दिन बाँस छानेर अनि त्यसरी ल्याउनुहुन्छ है। के भन्ने, को बेस। अब यसको सानो ट्रेबल पनि लिनु भएको छ। यो चाहिँ मेरो आदरणीय गुरु नगेन्द्र विक्रम राईज्यूले कम्पोज गर्नुभएको र उहाँले बजाउनु भएको गोठाले धुन हो। यो ओरिजिनल धुन चाहिँ हाम्रो गुरुको च्यानलमा नगेन्द्र विक्रम राई च्यानलमा गएर अथवा गोठाले धुन भनेर सर्च गरेर युट्युबमा तपाईँहरूले सुन्न हेर्न सक्नुहुनेछ। अब त्यसै गरी यहाँ नजिक एफको बेस छ। अब ई भन्दा एक स्टेप साइजको आधारमा एक स्टेप सानो हुन्छ है एफको बाँसुरी। अब म एफतिर लैजाँदैछु त हजुरहरूलाई। है यो चाहिँ एफको बेस हो। ई भन्दा एक स्टेप सानो हुन्छ साइजको आधारमा। र ठुलो ईको बाँसुरी बजाउन सके पछाडि योभन्दा सानो बाँसुरी यो एफहरू, एफ सार्पहरू, जी सार्पहरू बजाउन अटोमेटिक सजिलो हुन्छ। त्यो मैले धेरैचोटि भनिसकेको छु पहिला। एफ एकदमै के भन्ने है, कुनै शब्दै छैन मैले बयान गर्नको लागि होइन। अब त्यसै गरी अब यहाँ जीको छ, ए एफ सार्पको छ, फेरि त्योभन्दा लगातार एक स्टेप सानो फेरि यो चाहिँ होइन, त्यो चाहिँ एफभन्दा एक स्टेप सानो हुन्छ है एफ सार्प चाहिँ। अब फेरि ए एफ पनि बजाउन सके पछाडि त अटोमेटिक यो त बजिहाल्छ होइन एफ सार्प त।
F sharp, F sharp पछाडि यहाँ जी छ, जी को बेस लगातार त्योभन्दा एफ सार्पभन्दा एक स्टेप सानो हैन, जी। यो जी भयो। फेरि लगातार जी भन्दा एक स्टेप सानो जी सार्प छ मेरो हातमा है त। हजुरहरूलाई म फेरि जी सार्पतिर लैजाँदैछु। अब यो जी सार्प चाहिँ अब जी भन्दा एक स्टेप सानो हो, यो पनि बेस नै भन्छ है। जी सार्प भयो यो। अब डी सार्प, डी र डी सार्प छ, यो चाहिँ सानो ट्रेबल भन्छ, सानो यसलाई चाहिँ स्मल पनि भन्छ हैन। अब डी र डी सार्प हैन त। अत्यन्तै मिठो बज्छ है। यो उहाँको कुनै कमेन्ट गर्ने ठाउँ नै छैन क्या, यहाँ चाहिँ यो पुगेन भन्ने हुँदैन क्या। थ्रेडिङदेखि लिएर उहाँले यो एकचोटि बान्नु भएको थ्रेडिङ प्राय हत्तपट्टि खुल्दैन क्या है। धेरैजना अरू मेकरहरूको चाहिँ अब नाम नलिउँ, मैले धेरैजना अरू मेकरहरूको पनि बजाएको छु होइन। बाँसुरी राम्रो गर्दै हुनुहुन्छ, सबैजनाको राम्रो छ है। तर अलिकति यस्तोतिर प्रब्लम हुन्छ, कतिपयको ब्याम्बोमा प्रब्लम छ होइन। तर पनि ठिक छ, बनाउनु भएको छ। एक प्रकारले उहाँहरूको पेसा साथै एउटा त्यो उहाँको बिजनेस भए पनि त्यो चाहिँ एउटा सेवारूपी बिजनेस भन्छु म चाहिँ होइन। यो चाहिँ डिसार्प हो है, यो डिसार्प लगायत यहाँ नजिक अब जम्मा 8वटा बाँसुरी छ, 2 4 8वटा। अब यो बाँसुरीलाई चाहिँ हाम्रो बम्जन सरको लागि यो बाँसुरी भोलि नै जाँदैछ भन्ने कुरा सुन्दैछु। म भोलि बिहान जिम्मा लगाउँदैछु उहाँको आफन्त, उहाँको भाइ कहाँ। र हाम्रो बम्जन सरलाई अत्यन्तै धेरै हाम्रो गुरु नगेन्द्र विक्रम राईज्यूसँग सिकिराख्नु भएको विद्यार्थी हो हाम्रो बम्जन सर। एकदमै मेहनत गरिराख्नु भएको छ बाँसुरी सिक्नको लागि र यति धेरै बाँसुरीको लागि लगानी लाउनु भएको छ। तपाईँले यो बाँसुरीलाई चाहिँ सुरक्षितसँगले राख्नुहोला, बजाउनु होला विशेष चाहिँ। अनि राख्ने बेला पनि अब भुइँतिर नराख्नुहोस् होइन। अनि विशेष गरेर यो एकदम इम्पोर्टेन्ट कुरा, यो बाँसुरी तपाईँको हातमा हुनुसाथ चाहिँ एउटा सानो सिन्का लिनुहोस् अनि एउटा खाने तेल, जे तेल लाउँदा पनि हुन्छ। बाँसुरीलाई चाहिँ एकदमै ड्राई हुने गरी है, धेरै पनि होइन, तेल हाल्नुहोस् है सबैभन्दा पहिला। अनि त्यो तेल हाल्दाखेरि चाहिँ यो यस्तो थ्रेडिङतिर नछुहोस्, भित्र चाहिँ मजाले हाल्नुहोस्। अनि एउटा अब यत्रो खर्च गर्नुभएको छ, यो तपाईँको जीवनभरि तपाईँको रहर पुग्छ क्या यसले होइन। अब फेरि फेरि किनिरहनु पर्दैन क्या है। अनि तपाईँले जतन गर्नुभयो भने चाहिँ यो लङ लास्टिङ हुन्छ नि त है। अनि तेल हाल्नुहोस्, यताबाट पनि तेल हाल्ने होइन, तर एकदमै ड्राई हुने गरी मात्रै, धेरै लपक्कै हुने गरी, त्यो चुहुने गरी होइन। अनि विशेष गरेर यसलाई चाहिँ तेलले नछुवाउनुहोस्, जोगाउनुहोस्। अनि जब फेरि बाँसुरी सुक्नु थाल्छ अनि फेरि तेल हाल्नुपर्छ है, खाने तेल जे पनि हाल्दा हुन्छ। त्यसरी चाहिँ बाँसुरीलाई हामी सुरक्षित गर्न सकिन्छ। होइन रहेछ भने धेरै तातो भयो, धेरै चिसो भयो, वेदर्सको कारणले पनि बाँसुरी फुट्छ। अहिले चिसोको समयमा छ नेपालमा, एकदमै बाँसुरी फुट्ने समस्या हुन्छ यो समय भनेको चाहिँ। अनि तपाईँले त्यसरी जतन गर्नुभयो भने एउटा यसको लागि छुट्टै बाँसुरीलाई ऱ्याप गर्ने कि ब्याग त छँदैछ, ब्यागभित्र एउटा ऱ्याप गर्ने सानो तौली किन्नुहोस् होइन। अनि एकदम सुरक्षित गरेर राख्नुहोस् अनि बजाउनुहोस्। तपाईँलाई साङ्गीतिक शुभकामना छ यो भिडियो मार्फत मेरो व्यक्तिगत तर्फबाट। अनि तपाईँ हाम्रो कुरा पनि भइरहन्छ, मेरो गुरुको विद्यार्थी हुनुहुन्छ होइन तपाईँ। एकदम खुसी लाग्यो। खुसी यस अर्थमा कि बुद्ध लामा गुरुको बाँसुरी चाहिँ मेरो थ्रुबाट हजुरले लिने कोसिस गर्नुभयो, के अरे मलाई मेसेज गर्नुभयो र मेरो थ्रुबाट चाहिँ तपाईँले एकचोटि अनि गुरु कहाँ पनि पुऱ्याएर एकचोटि चेक गर्नु भन्नुभएको थियो, त्यो चाहिँ अब सम्भव नहुने भयो र एकदमै खुसी लाग्यो। र अरू साथीहरूलाई पनि बाँसुरी चाहिन्छ भने म बुद्ध गुरुको सिधै नम्बर दिन्छु। यदि बुद्ध गुरुकोबाट चाहिँ रेस्पोन्स आएन भने तपाईँले मेरो फेसबुकमा बसन्त चामलिङ तपाईँहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै यो भिडियोबाट चाहिँ म अलि मुख लरबरिन्छ है बोल्दा बोल्दै, अब प्र्याक्टिस छैन, बोल्नुको लागि पनि प्र्याक्टिस चाहिन्छ है, हरेक कुराको प्र्याक्टिस चाहिन्छ, लरबरिन्छ। यो भिडियोबाट चाहिँ म तपाईँहरूलाई यति भन्दै चाहिँ बिदा माग्छु। धन्यवाद।